काठमाडौँ सोल्टीमोड नजिकैको एउटा वृद्ध आश्रम, जहाँ अहिले 105 जना आमाहरू आश्रय लिइरहेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका वृद्ध वृद्धाहरू यस आश्रममा छन्। तीमध्येकी एक हुनुहुन्छ ललितपुर इमाडोलकी 80 वर्षीया रामदेवी श्रेष्ठ। उहाँ विगत 30 वर्षदेखि घर छाडेर आश्रममा बस्दै आउनुभएको छ।
पनातीहरू पाटनमा पनाती छ, फोटोग्राफ आनन्द फोटोग्राफ पनातीहरू उनीहरूले राख्न ल्याएको।
रामदेवीको इमाडोलमा आफैले बनाएको 2 करोड मूल्य बराबरको घर छ। छोरा बुहारी, नाति नातिना, पनाती पनातिनादेखि आफन्त सबै छन्, तर पनि उहाँलाई आश्रममा बस्नुपर्ने बाध्यता छ। जब श्रीमानको मृत्यु भयो, छोरा बुहारी तथा पनाती पनातिनाहरूले हेला गर्न सुरु गरे। हेला गर्दा गर्दै पनि घरमै बस्ने इच्छा हुँदाहुँदै एक दिन आफ्नै पनातीले आश्रममा ल्याएर छोडेको 80 वर्षीय वृद्ध आमा रामदेवी श्रेष्ठ स्मरण गर्नुहुन्छ।
अब फालो ल्याएपछि घरमा यो कोठामा यो ठाउँमा बसेर चामल केलाइरहन्छु, तरकारी केलाइरहन्छु, माथि भाँडा पाए भाँडा सबै माझेर थपक्क तल आउँछु। त्यसो गरेर राखेको मान्छेलाई मन परेन। ल भन्नुहोस् त।
रामदेवी श्रेष्ठको जस्तै वेदना यहाँ धेरैको छ। ओखलढुङ्गा घर भई विगत 6 वर्षदेखि आश्रममा बस्दै आएकी कान्छी कार्कीको गुनासो पनि त्यस्तै छ। जब काम गर्न नसक्ने अवस्था आयो, श्रीमानको मृत्यु भयो, तब सबैबाट हेला हुन थाल्यो। बिरामी भएर पाटन अस्पतालमा उपचार गराउन आउँदा छोरा बुहारीले छोडेर गएको उहाँ स्मरण गर्नुहुन्छ।
हस्पिटल लगेको बिमारी भएर है, अनि के अरे एक हप्ता राख्यो, छोरा बुहारी आएन, अनि हस्पिटलबाट यहाँ ल्याउनु भएको। उहाँकै डाक्टर साहब नाच्ने बहिनीले यहीँ पुऱ्याउनु आएको।
कुनै पनि सन्तानको सफलताको एकमात्र आधार आमा बुवा नै मानिन्छन्। तर विडम्बना, बुढेसकालमा जसको सफलता र खुसीको लागि आफ्नो जीवन व्यतीत गरेका हुन्छन्, उनै परिवारको लागि बोझ जस्तो देखिएका छन्। श्रेष्ठ र कार्की हाम्रो समाजको एउटा प्रतिनिधिमूलक पात्र मात्र हुन्। यस्ता धेरै छन् जो अहिले वृद्धाश्रमको बास बस्न बाध्य छन्। वैदेशिक रोजगार, परिवारको खण्डीकरण र कामको व्यस्तताले यस्तो अवस्था सिर्जना गरेको देखिन्छ। यसले 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भन्ने उखानलाई चरितार्थ गरेको छ। अनि यसले हाम्रो समाज अब कता जाँदैछ भन्ने प्रश्न पनि उठाएको छ। क्यामेरामा केशव श्रेष्ठका साथ पुष्पा पोखरेल, काठमाडौँ।